मलाई हेर्नु पर्दैन, स्टडी गर्नु पर्दैन, मेरो जीवन हेर्नु पर्दैन, म कसरी बाँचिरहेको छु हेर्नु पर्दैन, मेरो उपचार हुन नसकेर कुन हालत छ त्यो तपाईँले हेर्नु पर्दैन। मैले एक सुका लिएको छु, अहिले पनि भोक भोकै देश र जनताको पक्षमा खटिरहेको छु, दर खर खटिरहेको छु, निस्वार्थ भावले उठ जोगे फड्कार छाला जता जाला उतै खाला चालले खटिरहेको एउटा मान्छेको विषयमा तपाईँले वाहियात ढङ्गले इन्टरप्रिटेसन गर्ने, वाहियात ढङ्गले वक्तव्यबाजी गर्ने, बकवास गर्ने अधिकार यहाँ कसैले पनि छैन। म च्यालेन्ज गर्न चाहन्छु, म भन्न चाहन्छु, मैले हेर्नुहोस् निस्वार्थ भावले थोत्रो झोला बोकेर जुत्ताको तलुवा खिचाएर अनि त्यसपछि मैले भोक भोकै देश र जनताको पक्षमा खटेको छु। मलाई कसैले परिचालित गरेको छैन। पार्टीको पक्षमा बोल्न साथ, पार्टी जनताको डिफेन्स गर्न साथ तपाईँहरूले यस्तो वाहियात आरोप लगाउन पाउनुहुन्न। तपाईँहरूले पनि सत्य तथ्य छानबिन गरेर बोल्नुपर्छ, यही भन्न चाहन्छु। अब तपाईँले यति ठुलो पाप गर्नुभएको छ, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, पुण्य गौतमले खाइ नखाई आफ्नो जमिनको पैसा ल्याएर पिएचडी पढिरहेको छ, पिएचडी गरिरहेको छ र तपाईँले यस्तो पापी कुरा गर्ने, तपाईँले हेर्नुहोस्, सुन्नुहोस्, तपाईँले यस्तो वाहियात कुरा गर्ने, मलाई यस्तो चिताउने, पुण्य गौतमको विषयमा तपाईँहरूले यस्तो कुरा सोच्ने।
पापी कुरा होइन, सुन्नुहोस् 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 सुन्नुहोस्
हेर्नुहोस्, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, मैले कुनै पनि सरकारी निकायबाट एक रुपियाँ लिएको छैन। मैले मेरो जुत्ताको तलुवा फटाएर मेरो यो हालत बनाएर देश र जनताको पक्षमा मैले दर खर उभिएको छु। तपाईँको यो प्रश्नै अस्वाभाविक छ।
गरेका होइन, त्यो विरोध गरिरहेको छन् के बचाउ होइन।
भीमराव चिन्नुहुन्छ भन्नुहुन्छ मलाई, भीमराव जस्तो प्रतिष्ठित नेतालाई कसले चिन्दैन?
सुन्नु न, OTVNepal.com को ओटिभी विशेषमा यहाँलाई हार्दिक स्वागत छ र ओटिभी विशेषमा आज हामीसँग विशेष पात्र नै हुनुहुन्छ। पछिल्लो समयदेखिका विभिन्न घटनाक्रमसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँगको कुराकानीमा आज हुनुहुन्छ पुण्य गौतम विश्वास, जो सत्तारूढ नेकपाका युवा नेता पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि भनौँ। यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
के छ व्यस्तता आजभोलि यहाँको?
नमस्कार। ठिकै छ,
मिडियातिर नै बढी व्यस्तता देखिन्छ आजभोलि।
मिडियातिर पनि व्यस्त छु, पिएचडी स्कलरको नाताले रिसर्च ओरिएन्टेड काम पनि गरिरहेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रममा अपडेट छु र तपाईँहरू जस्तै मिडियाका साथीभाइहरूसँग इन्टरेक्सन हुन्छ, आफ्ना मनमा लागेका विचार र भावना बहुत स्पष्ट रूपमा एक्सप्रेस गर्ने एउटा उपयुक्त प्लेटफर्मको रूपमा तपाईँहरूसँग संवाद गर्ने गर्छु।
हजुर, अब समसामयिक रूपमा समाजमा घटित विभिन्न खालका घटनाहरूमाथि तपाईँले टिका टिप्पणी र त्यसको एक खालको विश्लेषणात्मक अभिव्यक्तिहरू पनि मिडिया मार्फत दिइरहनु भएको छ। पछिल्लो त्यसको तातो उदाहरण चाहिँ धरती मातादेखि लगायतका अन्य प्रसङ्गहरूमा पनि छ र त्योभन्दा अगाडि चाहिँ म प्रसङ्ग जोड्न चाहन्छु यो एउटा अभियानको विषयमा पनि। हिजो मात्र तपाईँको एउटा फेसबुक स्ट्याटस मैले देखेको थिएँ, सिआइएको एजेन्ट र सिके राउतको विषयमा वकालत गर्ने भनेर सायद सुरेन्द्र भण्डारीमाथि कटाक्ष गर्नुभएको थियो। त्यो सन्दर्भ छोएर त्यस पछाडि चाहिँ अहिले हामी अर्को तातो विषयमा प्रवेश गरौँ। के भन्न खोज्नु भएको थियो तपाईँले?
हजुर, हुन्छ, ठीक छ। अब यो यस्तो छ, अनेक खालका रूप रङ ब्रान्डका अनेक नकाब धारण गरेर आएका रङ्गीन कुवामा डुबेका स्यालहरू जो रात परेपछि हुइयाँ लगाएर स्याल नै प्रमाणित हुनु छ, तिनीहरू पनि सिंहको गर्जन गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। जो चोर उसैको ठुलो स्वर शैलीले जो मान्छे,
होइन, तपाईँलाई ठ्याक्कै त्यो कसैको अमुक चिजको एजेन्ट भनेर प्रमाणित गर्ने अधिकार कसले दियो तपाईँलाई?
मैले त्यहाँ नाम तोकेको छैन, तपाईँले नाम भन्नुभयो, मैले व्यक्ति हो, होइन होइन
तर तपाईँको इसारा त्यो होइन, वा तपाईँले जुन पात्रको नाम मैले लिएँ, तपाईँले लेख्नु भएको फेसबुक स्टाटसको इसारा त्यो तिर त्यतातिर होइन?
होइन, त्यस्तो प्रवृत्तिलाई मैले घोषपेच गरेको हुँ। जस्तो नेपालमा त्यस्ता मान्छे यत्र तत्र सर्वत्र तपाईँले देखिरहनुहुन्छ। मैले भन्न खोजेको के भने अहिले जो यो गभर्मेन्ट विरुद्ध, म त नेकपाको एउटा प्रतिबद्ध नेता कार्यकर्ता, तपाईँले जे भन्नुहोस् आफूलाई देशभक्त सम्झिन्छु। मेरो धर्म भनेको यो सरकारको सकारात्मक कामको राम्रोसँग डिफेन्स गर्ने पनि हो।
धर्म मात्र कि जागिरै छ रे भन्ने पो हल्ला चलाउँछन् आजभोलि त।
कसले भन्यो जागिर छ, वाहियात कुरा गर्ने?
तपाईँलाई चाहिँ त्यही कुराको लागि खटाएको छ भन्ने आरोप त खुलेआम रूपमा लागिरहेको छ नि।
अरे बाबा, यो राजनीति नबुझ्ने, सुन्नुहोस् सुन्नुहोस्,
अब यो सबैले चाहिँ सरकारको गरिरहेछन्, त्यो बिचमा कम्तीमा एउटा पात्र चाहिँ खडा गरौँ न, विस्मरण गर्नेहरूको विरुद्धमा चाहिँ प्रयोग गर्नको लागि सरकारकै अब नुन पानी खाएर अब त त्यो अनौठो पनि भएन, किनभने सत्ता तपाईँहरूको छ, हालिमुहाली तपाईँहरूको छ भन्दा एउटा पुण्य गौतमलाई त्यो जिम्मेवारी दिनु नौलो कुरा त भएन नि भने।
होइन, यो वाहियात हावादारी 100% गोएबल शैलीको भ्रम सिवाय केही पनि होइन। यो चाहिँ राजनीति नै नबुझ्ने अराजनीतिक उडनठेउलाहरूले प्रकट गरेको एक खालको सतही किसिमको वाहियात पूर्वाग्रहीपूर्ण र हुँदै नभएको अफवाह हो। म तपाईँलाई भन्न चाहन्छु, पार्टी, कम्युनिस्ट पार्टी के पहिला बुझ्नु पर्यो। कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताको धर्म के हो भने आफ्नो पार्टीको नीति, विचार, सिद्धान्त, कार्यक्रम, रणनीति, कार्यनीतिको विषयमा स्पष्ट रूपमा मिडियामा इन्टरप्रिटेसन गर्ने हो। मसँग त्यो खुबी छ, मैले त्यो प्रकट गर्छु र मलाई मिडियाका साथीहरूले अवसर दिनुहुन्छ, क्रिटिकल क्वेसन पनि गर्नुहुन्छ। हेर्नुहोस्, पार्टीको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा पुण्य गौतम भोक भोकै आधी पेट खाएर अहिले तपाईँको स्टुडियोमा आउँदा पनि मेरो हालत देख्नुभएको छ। त्यस कारणले गर्दाखेरि पुण्य गौतम लगायत मभन्दा धेरै ज्ञानी ध्यानी त्यागी मान्छे हुनुहुन्छ।
नभए पनि केही न केही मिसन त तपाईँको पक्कै छ, केही न केही मिसन चाहिँ पक्का छ।
सुन्नुहोस् न, केही मिसन छैन, होइन, केही छैन। तपाईँले
किनभने जुन जुन ढङ्गले तपाईँले आक्रामक तरिकाबाट सरकारको डिफेन्स गरिरहनु भएको छ, म काट्ने मान्छेले हात त चाट्छ नि पुण्यजी, यो त एउटा सामान्य कुरा हो कि।
होइन तपाईँले यदि तपाईँको यो टक सोमा यस्तो क्वेसन राख्नुहुन्छ भन्ने चाल पाएको भए म सायद यो डिबेटमा पार्टिसिपेसन नगर्न सक्थेँ। म त हेर्नुहोस् मनमा कुरा राख्दिनँ। तपाईँले मलाई यस्तो चिताउने, पुण्य गौतमको विषयमा तपाईँहरूले यस्तो कुरा सोच्ने, हेर्नुहोस् म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, मैले कुनै पनि सरकारी निकायबाट एक रुपियाँ लिएको छैन। मैले मेरो जुत्ताको तलुवा फटाएर मेरो यो हालत बनाएर देश र जनताको पक्षमा मैले दर खर उभिएको छु।
तर पनि यसरी सरकारको डिफेन्स गर्दै गर्दा अथवा केही न केही आशा, केही न केही त्यो चिज केही त हुन्छ नि भने त्यो ठिक छ, तपाईँ योग्य हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर पनि
मलाई हेर्नुहोस् के मान्छे यो सुन्नुहोस्, उठ जोगी सुन्नुहोस् न, आजको समाजमा उठ जोगी फड्कार छला जता जाला उतै खाला टाइपले भोक्न भकारी पिर्न सुर्ताको टाइपले खट्ने निस्वार्थी मान्छे हुन सक्छन् कि सक्दैनन्? सक्छन्। त्यसको एउटा उदाहरण म भन्न चाहन्छु र अर्को कुरा तपाईँलाई स्पष्ट रूपमा म भन्न चाहन्छु, पुण्य गौतमलाई यदि पैसा कमाउनु थियो, मोजमस्तीको जीवन बाँच्नु थियो भने यस्ता काम किन गर्थ्यो? हार्वर्ड क्याम्ब्रिजमा गएर पिएचडी गर्ने अवसर थियो। म अहिले पनि पिएचडी स्कलर हुँ मेरो योग्यता क्षमताको आधारमा।
पार्टीले लगानी गरेको रे होइन तपाईँको, त्यो पनि सुनेको, पार्टीले लगानी गरेर तपाईँलाई पढाउँदैछ र सायद त्यसको गुण पनि तिर्नु छ।
कसले भन्यो? वाहियात कुरो कसले भन्यो तपाईँलाई?
र अर्को कुरा सायद फेरि अर्को कुरा भोलिका दिनमा आउन सक्ने केही लाभका कुराहरूमा पनि कम्तीमा मेरो योगदान यो थियो, मैले चाहिँ यस्तो बेलामा कोही नबोल्ने बेलामा पनि बोलेको थिएँ।
यस्तो वाहियात कुरा नगर्नुहोस्।
अझ तपाईँको पार्टी अध्यक्षले त अरिङ्गाल बन्नलाई तपाईँहरूलाई उर्दी जारी गर्नु भएको छ, एउटा साँचो अरिङ्गाल आज पुण्य गौतम बनिरहेको छ होइन?
यो तपाईँले एकदम 100% वाहियात, काल्पनिक, हावादारी।
किन होइन तपाईँको पार्टी अध्यक्षले सार्वजनिक अभिव्यक्ति दिएको होइन अरिङ्गाल जसरी खनिनुहोस् हाम्रा विपक्षीहरूमाथि भनेर, त्यस पछाडि त पुण्य गौतमको आवाज अलिकति चर्को भएर आउन थाल्यो।
अरिङ्गाल जस्तो खटिनुहोस् भनेको, खनिनुहोस् भनेको यसलाई अन्यथा लिनु हुँदैन। देश र जनताको दुश्मन विरुद्ध हर कोही अरिङ्गाल जस्तो खटिन्छन्, तर जनता विरुद्ध, देश विरुद्ध, सरकार विरुद्ध जसरी अहिले नाना नौरङका थरी थरीका अरिङ्गालहरू जाइलागेका छन्, त्यसको विषयमा पनि तपाईँले समीक्षा गर्नुहोस्। मैले तपाईँलाई भन्दै थिएँ, तपाईँले त्यो कुरै काट्नुभयो। यहाँ हेर्नुहोस्, अनेक खालका छिर्के बिर्के मण्डलीहरू, अनेक खालका लोकतन्त्र विरोधी तत्त्वहरू वर्षायामको जुका जस्तो सल्लाइरहेका छन्। सिआइए र अनि त्यसपछि छिर्के बिर्के राजावादी, अनि त्यसपछि यो देश र जनता विरुद्ध, समाजवाद विरुद्ध, कम्युनिस्ट आन्दोलनलाई बाप बैरी सम्झने मान्छेहरूको जोइन्ट भेन्चर चलिरहेको छ र उनीहरू योजनाबद्ध तरिकाले नेपालको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन विरुद्ध खटिएका छन्।
अहिले भनेपछि ती सबै कुराहरूलाई डिफेन्स गर्ने ठेक्का पुण्य गौतमको हो, ठेक्कै हो।
अनि डिफेन्स गर्नु पर्दैन, ठेक्का होइन, दायित्व हो, कर्तव्य हो, कर्तव्य हो, दायित्व हो।
खोइ त अरू बोलेको, खोइ त अरू बोलेको, खोइ त अरू बोलेको। तपाईँकै पार्टीभित्रबाट भीम रावल चिन्नुहुन्छ, चिन्नुहुन्छ भीम रावललाई
भन्दै जानुहोस्।
लगायतका रामकुमारी झाँक्री, मैले केही पात्रको नाम लिएँ जसले सरकारभित्रै रहेर, तपाईँकै पार्टीभित्र रहेर तपाईँको सरकारले पार्टीले गरेको काममा बचाउ गरेका होइनन् कि विरोध गरिरहेछन् कि बचाउ होइन।
तपाईँको यो सुन्नुहोस्, तपाईँको यो तपाईँको यो प्रश्नै अस्वाभाविक छ। भीमराव चिन्नुहुन्छ भन्नुहुन्छ मलाई, भीमराव जस्तो प्रतिष्ठित नेतालाई कसले चिन्दैन?
सुन्नु न, मैले त भीम रावल चिन्नुहुन्छ भनेको व्यक्ति इङ्गित गरेको होइन। आज चाहिँ त्यो लेभलका मान्छेहरू खुलेआम रूपमा अभिव्यक्ति तपाईँकै सरकारको विरुद्ध दिइरहनु भएको छ। अनि पुण्य गौतम एउटाको चाहिँ ठेक्का हो, पुण्य गौतमको चाहिँ ठेक्का हो केपी सरकार बचाउने
उहाँले के गर्नुहुन्छ उहाँहरूलाई सोध्नुहोस्। ठेक्का होइन, दायित्व हो, कर्तव्य हो। जब देशमा अनेक खालका छिर्के मिर्के मान्छेहरू, रङ्गीन कुवामा डुबेका स्यालहरू हुइयाँ लगाएर यो देश विरुद्ध, जनता विरुद्ध सम्भावित सी जिनपिङको भिजिट क्यान्सल गर्ने गरी देशमा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको एउटा माखे साङ्लो तयार गर्दैछन् भने त्यसको बारेमा खुलासा गर्नु निस्वार्थ भावमा तपाईँले यति ठुलो पाप गर्नुभएको छ। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, पुण्य गौतमले खाइ नखाई आफ्नो जमिनको पैसा ल्याएर पिएचडी पढिरहेको छ, पिएचडी गरिरहेको छ र तपाईँले यस्तो पापी कुरा गर्ने, तपाईँले सुन्नुहोस्, तपाईँले यस्तो वाहियात कुरा गर्ने,
पापी कुरा होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, पापी कुरा भन्दा पनि कम्तीमा मान्छेलाई स्पष्ट हुने मौका त दिन पर्यो नि आज।
एक सुका मैले लिएको छैन। पुण्य गौतम त्यस्तो मानिस हो जसले आजसम्म कुनै मन्त्रालयमा गएर, कुनै विभागमा गएर, कुनै ठाउँमा यो सरकार बनेदेखि एक सुको लिएको छैन र एक सुको नलिने निस्वार्थी मान्छेको विषयमा तपाईँले यस ढङ्गको पापी जाली जेली कुरा गर्ने अधिकार पाउनुहुन्न।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, मैले पत्याएँ।
तपाईँ खबरदार,
अब तपाईँको कुरा हाम्रो दर्शकले पनि पत्याइदिनु पर्ने।
किन नपत्याउने?
क्यामेरातिर हेरेर बोल्नुहोस्।
अरे बाबा, तपाईँ यो वाहियात कुरा नगर्नुहोस्, यो डिबेट गर्नु उपयुक्त पनि छैन। मैले तपाईँलाई भन्न चाहन्छु, यस खालको पाप गर्ने मान्छे यदि नर्कको अस्तित्व छ भने त्यस नर्कमा खस्नेछन्। किनभने पुण्य गौतमले अहिलेसम्म तपाईँले मलाई हेर्नु पर्दैन, स्टडी गर्नु पर्दैन, मेरो जीवन हेर्नु पर्दैन, म कसरी बाँचिरहेको छु हेर्नु पर्दैन, मेरो उपचार हुन नसकेर कुन हालत छ त्यो तपाईँले हेर्नु पर्दैन। मैले एक सुका लिएको छु, अहिले पनि भोक भोकै देश र जनताको पक्षमा खटिरहेको छु, दर खरो खटिरहेको छु, निस्वार्थ भावले उठ जोगे फड्कार छाला जता जाला उतै खाला चालले खटिरहेको एउटा मान्छेको विषयमा तपाईँले वाहियात ढङ्गले इन्टरप्रिटेसन गर्ने, वाहियात ढङ्गले वक्तव्यबाजी गर्ने, बकवास गर्ने अधिकार यहाँ कसैले पनि छैन। म च्यालेन्ज गर्न चाहन्छु, म भन्न चाहन्छु, मैले हेर्नुहोस् निस्वार्थ भावले थोत्रो झोला बोकेर जुत्ताको तलुवा खिचाएर अनि त्यसपछि मैले भोक भोकै देश र जनताको पक्षमा खटेको छु। मलाई कसैले परिचालित गरेको छैन। पार्टीको पक्षमा बोल्न साथ, पार्टी जनताको डिफेन्स गर्न साथ तपाईँहरूले यस्तो वाहियात आरोप लगाउन पाउनुहुन्न। तपाईँहरूले पनि सत्य तथ्य छानबिन गरेर बोल्नुपर्छ, यही भन्न चाहन्छु।
अच्छा, अस्ति तपाईँमाथि साङ्घातिक हमलाको प्रयास पनि भयो, कसो गरेर रहेछ त्यो बिचमा त्यसको बारेमा केही अध्ययन गर्न पाउनुभयो?
हजुर, अब मैले यो विषयमा भनिसकेको छु काफी हदसम्म। जब मैले भ्रष्टाचार विरुद्ध, जब अन्याय विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध भ्रष्टाचार गर्ने मानिसहरूको स्पेसली मैले गगन थापा र विश्व प्रकाश शर्माको भ्रष्टाचारको करतुतको विषयमा फेरि स्तनी प्रमाण पेश गरे। उनीहरूले कसरी विदेशी दलाली गरिरहेका छन्, कसरी घोटाला गरिरहेका छन्, कसरी रातारात करोडपति अरबपति भएका छन् र उनीहरू कसरी सफिस्टिकेटेड बङ्गलामा बसेर देश र जनतालाई धोका दिइरहेका छन्, कसरी 5 स्टारमा लन्च डिनर गरेर BMW car चढेर संसदमा गएर सुशासनको भाषण गरिरहेका छन्, कसरी पाखण्डी काम गरिरहेका छन् र नाकाबन्दी विरुद्ध चुँ बोल्न नसक्ने मान्छेहरू अहिले राष्ट्रियताको कुरा कसरी गरिरहेका छन् र यिनीहरूको नेक्सिस जस्तो विश्वप्रकाश गगन, सुरेन्द्र, ज्ञानेन्द्र साई अनि त्यसपछि बालकृष्ण न्यौपाने बीचको रहस्यमय गठबन्धन र यिनीहरूको जोइन्ट भेन्चर कस्तो छ, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले देश जनता विरुद्ध कसरी गठबन्धन गरिरहेका छन् भन्ने कुरा मैले स्पष्ट रूपमा राखेँ। मैले च्यालेन्ज अथवा अनुरोध गरेको थिएँ, कृपया तपाईँहरू सत्य तथ्यसहित एक एक घटनाको विषयमा तपाईँले खण्डन गर्नुहोस् भनेर मैले उहाँहरूलाई भनेको थिएँ, सक्नु भएन। त्यसकारण भाडाका टट्टुहरू, गुन्डाहरू लगाएर मेरो आवाजलाई दमन गर्नको लागि उहाँहरूले त्यस खालको प्रपञ्च गरेको हो कि भन्ने आशंका किन छ भने ती अपराधीहरू जसले मलाई एट्याक गरेका थिए उनीहरूले भनेका थिए तैँले गगन थापा, विश्वप्रकाश शर्मा र यी ज्ञानेन्द्र साई अनि त्यसपछि यो सुरेन्द्र अनि बालकृष्णको विषयमा तँलाई थाहा छ, उनीहरू दिल्ली र वासिङटनसँग पहुँच भएका कति धन छ उनीहरूसँग तँलाई यो विषयमा थाहा छ भनेर भनिसकेपछि मैले यस ढङ्गले बोलेको हुँ।
ठिक छ ठिक छ भन्ने हजुर हजुर।
मेरा अभिव्यक्तिहरू स्पष्ट छन्, म खुल्ला किताब जस्तो मान्छे हुँ।